दर्शकबिन, पहिला त यो भिडियो हेरौँ। बालेनका सल्लाहकार अहिलेका अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालको यो अभिव्यक्ति, ऋषि धमलाको कार्यक्रममा दिएको अभिव्यक्ति यो सुन्नु होला। त्यसपछि फेरि थप कुरा गर्न दर्शकबिन यो भिडियो हेर्नु होला।
कारणले पनि उहाँलाई भित्र राख्नु, जब धम्की दिनुहुन्छ भनेदेखि त्यही धम्कीकै कारणले पनि उहाँलाई भित्र राख्नुपर्ने भयो नि। उहाँले पनि फेरि मिडिया भेट्दा बित्तिकै के के बोलिरहनु भएको छ रविजीले, त्यो गरिदिनु भएन नि। त्यो गरेको कारणले झन् उहाँ चाहिँ भित्र रहनुपर्ने भयो कि त्यो उहाँ
हो दर्शकबिन, पहिला गृहमन्त्री हुनुभन्दा पहिला बालेन शाहको सल्लाहकार बसेका, कानुनी सल्लाहकार बसेका ओम प्रकाशले यस्तो अभिव्यक्ति दिने मान्छेले अहिले गृहमन्त्री हुँदाखेरि छोड्छन् यिनले? किन अहिलेको त्यत्रो ठुल्ठुला दल त डराए डराए रवि लामिछानेसँग, फेरि पनि अहिलेको अन्तरिम सरकार सुशीला कार्की जो अहिले प्रधानमन्त्री छन्, अनि उनले चाहिँ भनेको होइन, प्रधानमन्त्री हुनुभन्दा पहिला रवि लामिछानेलाई कतिवटा अदालत घुमाएको, कतिवटा जिल्ला घुमाएको, छिटो यसको अनुसन्धान गरे हुन्छ नि, दोषी भए कारबाही भइहाल्यो होइन, निर्दोष भए छुटिहाल्छन्, किन यसरी झुलाएको, किन प्रतिशोध गरेको भन्ने कुराहरू अभिव्यक्ति दिएर बसेको थिए। र ओम प्रकाश आर्यलले पनि यो यस्तो भनेको मान्छेले अनि कसरी चाहिँ रवि लामिछाने छुट्लान् भन्ने आशा गर्नुहुन्छ तपाईँ दर्शकबिन? तपाईँहरू कमेन्ट गर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले सेयर गर्नुहोला। मैले के भन्छु भन्दाखेरि जब मान्छे सत्तामा पुगिसकेपछि उसको दम्ब देखाउँछन्। हेर्नुहोस्, सुशीला कार्कीले आफू मन्त्री हुनभन्दा पहिलाको रवि लामिछानेप्रति दिएको अभिव्यक्ति सुन्नुहोस् र अहिलेको सुन्नुहोस् है, कति फरक भेट्नुहुन्छ के होइन। एउटा रवि लामिछाने एउटा व्यक्तिसँग कति डराएको भनेको के, पहिलाको त्यत्रो ठुलो दलहरू 35 वर्षबाट राज गरेका ठुला दलहरू यति डराए रवि लामिछानेसँग, 25वटा फाइल खोल्न लाग्दा लाग्दै उहाँ उसमा पर्नुभयो होइन, हिरासत पर्नुभयो। अनि अहिलेको अन्तरिम सरकार पनि झन् हामीले त आश गरेको थियौँ यो जेनजीको आन्दोलनपछि होइन, त्यतिको बलिदान 74-75 जनाको बलिदानपछि यो अहिले चाहिँ सरकार राम्रोसँग चल्ला भनेर आश गरेको थियो। तर 6 महिनाको अन्तरिम सरकारले पनि अझैसम्म उनीहरूको 74 जनाको बलिदानको न्याय कहिले दिन्छ भनेर मान्छेले पर्खिराखेको छ। र त्यो गृहमन्त्री र प्रधानमन्त्रीको त्यो अभिव्यक्ति सुन्दा मात्रै अहिले पहिलाको केपी ओलीको र शेरबहादुर देउवा प्रचण्डको जस्तै भाषण मात्रै सुन्न पाइएछ है, केही भएको छैन होइन। तर मैले के भन्छु भन्दाखेरि मुद्दा हो रवि लामिछानेको। म रवि लामिछानेको यो म कार्यकर्ता पनि होइन, म एउटा शुभचिन्तक हो। किनभने एउटा व्यक्तिमाथि यतिको जाइ लाग्ने, यतिको डराउनु कहाँसम्मको कुरो हो भन्नु त। अब बालेन पनि सकिँदैछन्, हेर्नुहोस् है, बालेन पनि सकिँदैछन्। यस्तै हो भने बालेनको सल्लाहकारले यसरी गर्दैछन् भने अहिले जेनजीको आन्दोलनपछि यो सरकार चाहिँ बालेनले चलाइरहेछन् भन्ने धेरै सुनिन्छ, धेरै समाचारमा सुनिन्छ। तर मैले के भन्छु भन्दाखेरि यस्तै हो भने बालेन शाह अबको चुनावमा हेर्नुहोस् उसको क्रेज घट्दै गएको छ, घट्छ पनि। किनभने रवि लामिछाने र बालेनको फोटो जुधाएर मान्छेले धेरै मिडिया ट्रायल गरेको छ र त्यो मिडिया ट्रायल हो पनि, हुन पनि सक्छ फेरि है। बालेन शाहले जति पनि त्यो किन आफ्नो सल्लाहकारलाई गृहमन्त्री बनायो भन्ने कुरा त अभिव्यक्ति सुन्दा र त्यो सुन्दाखेरि यिनीहरूले त्यसै रवि लामिछाने छोड्दैनन्। रवि लामिछानेलाई छोडिसकेपछि उसको अनुसन्धान गरेर छिटो छोडिसकेपछि फेरि यिनीहरू चुनावमा त्यही हो साफ हुन्छन् भन्ने उनलाई पक्कै थाहा छ है। पब्लिक जनता भनेको रवि लामिछानेपट्टि छ, किनभने जति चाहिँ उनले गल्ती गरे पनि, एउटा इक्जाम्पल त गल्ती गरे पनि पहिला गरेको हो नि त, अहिले गरेको त होइन, राजनीतिमा आइसकेपछि गरेको त होइन। त्यसै कारणले जनताले बुझेको छन् कि रवि लामिछानेको क्रेज कति रहेछ नेपालमा भनेर सबैले जानेको छ। त्यो 45 लाख जनालाई हस्ताक्षर गरेको त्यसै हो, हस्ताक्षर गरेको त्यसै गरेको हो, पागलहरू गरेर गरेको हो। पब्लिकले यति मान्दो रहेछन्, पब्लिकको हिरो भनेर त कसलाई चिनिन्छ भन्दाखेरि त अहिले नेपालभरमा त सबैभन्दा जनताको नजिक भएको त रवि लामिछाने रहेछन् नि। अहिले सबैले भनिरहेको छ, पार्टीका मान्छेहरूले पनि भनेको छ त रवि लामिछाने सही थियो भनेर किन भन्छन् अहिले? किन भन्छन्? बुझ्नुभयो अब? अब बुझियो नि त। जति प्रतिशोध साधे पनि अन्तरिम सरकारले, मैले भन्दैछु 6 महिनामा केही न केही गर्न नसके पनि एउटा काम चाहिँ गरिदिनुहोस्। रवि लामिछानेको मुद्दा छिटो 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 बाटो हुन पर्यो, रवि लामिछानेको मुद्दा छिटो सुनाइ हुन पर्यो।
है। अगर ऊ दोषी भए पनि चलो उनले कारवाही भोग्छन्, निर्दोष भए छुट्छन्। र मेरो एउटा माग के छ भने यो अन्तरिम सरकारसँग मेरो के माग छ भने जीबी राई यत्रो ठुलो सरकार, दुई तिहाईको त्यो सरकारले त लुकाएर राख्यो, चलो ठिक छ, काङ्ग्रेस एमाले उसलाई सेफ्टीमा राख्यो, ठिक छ। तर अहिलेको अन्तरिम सरकारले त मेन भनेको टार्गेट यस्तो यस्तो दुनियाँ यो सहकारीको पैसा खाने जीबी राईलाई त पक्रिनु पर्छ नि त, जहाँ भए पनि समातेर ल्याउनु पर्दैन? किन चुक्यो त? कि बिक्यो? अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा भएको अहिले सरकार कि त्यो पनि चुक्यो? भन्नै पर्छ है, पब्लिकलाई भन्नै पर्छ कि चुक्यो त्यो पनि कि बिक्यो? चलो जीबी राई आइसकेपछि धक्क थाहा हुन्छ नि त, तपाईँहरू आफै भन्नु त। जीबी राई आइसकेपछि त रवि लामिछाने ठग हो होइन, खाएको हो कि होइन, के पार्टनरसम्म थिए भन्ने कुरा त थाहा हुन्छ नि। उसलाई समात्नु पर्दैन, उसलाई समात्न पहल गर्नु पर्दैन। गृहमन्त्रीलाई भन्दैछु मैले, कुरा त निकै ठुल्ठुला गर्छन् अहिलेको गृहमन्त्रीले पनि है। बालेन शाहको अहिलेको गृहमन्त्रीको अभिव्यक्तिहरू सुन्दै जाँदाखेरि बालेनको क्रेज अवश्य घट्छ। चुनावमा हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। फेरि पनि मैले के माग गर्छु भन्दाखेरि अहिले अन्तरिम सरकारसँग विदेश हुने युवाहरूले विदेश हुने साथीहरूले भोट हाल्न पाउनुपर्छ। र अर्को कुरो मैले भन्नै पर्ने कुरो चाहिँ अहिलेको अन्तरिम सरकारले चाहिँ यस्तो निर्णय गरिदियोस्, विदेश जाने जो नेपालीहरू हुनुहुन्छ उहाँहरूको सेलरी चाहिँ लेबरदेखि सुपरभाइजर होइन इन्जिनियर यिनीहरूको सेलरी चाहिँ टोकिदियोस्। पहिलाको सरकारले टोकेको हेर्नुहोस् त, त्यो कुवेतमा जम्मा 75 केडी है लेबरलाई, प्राय लेबरमै आउने नेपालीहरू, अनि 75 केडीले के गर्ने हो? अहिले 75 केडी टोके पनि 120सम्म पाउँछ सुरुको मान्छेहरूले, के गर्ने त्यसले? मेरो आग्रह के छ भन्दा सुशीला कार्कीलाई यो भिडियो सबैले सेयर गर्नु होला, उहाँसम्म पनि पुगोस्। किनभने त्यो सेलरी टोकिदिएर पारित गर्यो भने त पछि आएको जुनसुकै सरकारले पनि त त्यसलाई फलो गर्न सक्छ नि त। अहिले हजुरले यति मात्रै पारित गरिदिनु नि त, हाम्रो नेपाली कामदार जहाँ तै गए पनि नेपाल छोडेर जानेहरूलाई कामदार कुन देशको कति दिने भनेर चाहिँ त्यो टोकिदियोस् अलिक राम्रोसँग। पहिलाको जस्तो जमाना छैन, खाना उत्तिकै महँगो छ। सो त्यही भएर मैले त्यही भन्न चाहन्छु कि अन्तरिम सरकारलाई अहिले त्यो चाहिँ निर्णय गरेर पारित गरेको हुनु पर्यो है। जेनजी सरकारले जेनजीले के भन्दैछ भने जेनजीले यति ठुलो आन्दोलन गरेर सत्ता ढाल्यो र अहिले आएर चाहिँ बुढो मान्छेहरूले देश चलाउनु हुँदैन भनेर ढाल्यो। र सुशीला कार्की त झन् केपी ओली भन्दा जेठो भनेर सामाजिक सञ्जालमा आयो है। हातसम्म त हिँड्नु उपाय स्थितिको मान्छे हो, फिल्डमा जान सक्नु, कुर्सीमा राम्रोसँग बस्न नसक्ने मान्छेहरूलाई प्रधानमन्त्री बालेनलाई बनायो भनेर आरोपै आरोप छ। सल्लाहकार आफ्नो सल्लाहकारलाई गृहमन्त्री बनायो होइन। सो त्यही भएर मैले के भन्छु भन्दाखेरि अब चाहिँ बालेन र रविलाई जुदाउँदैछन् सामाजिक सञ्जालबाट। फेरि पनि बालेनले यस्तै गर्दै गयो भने आफू चुप्पो लाएर बस्ने, हर्क साम्पाङलाई बनाएन नबनाऊ भनेर बनाएन, आफू चुप्पो लाएर बसेका छन्, भित्रभित्र मान्छे लगाएका छन् भनेपछि 6 महिनापछि प्रत्यक्ष प्रधानमन्त्री म बन्छु भनेर आश गरेको भने बालेन बन्दैनन्। यस्तै हो भने बालेनको क्रेज घट्दै जान्छ, बालेन पछाडि हट्छन्। हेर्नुहोस् है, अब बालेनको दिनगन्ती सुरु भइराखेछ। हेर्नुहोस्, बालेनको दिनगन्ती सुरु भइसकेको छ, तपाईँले देख्नु भएको छ सामाजिक सञ्जालमा। यसरी चुप लाएर बस्नु त भएन। एउटा काठमाडौँको महानगरपालिकाको मेयर यसरी चुप लाएर बसेर अन्तरिम सरकार उसले कन्ट्रोल गरेको छ भनेर छ होइन, अनि आफू चाहिँ चुप लाएर बसिदिने। देशमा केही भइरहेछ अहिले, त्यो 74-75 जनाले बलिदान दिए, खै त उसको फ्यामिलीले न्याय पाएको खै? सुरु गर्नु पर्दैन, आदेश आउनु पर्दैन? केमा चाहिँ चुकेको छ भन्नु त?